ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र आज मैले विषधर कालसर्प योगको बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यो विषधर कालसर्प योग कसरी उत्पन्न हुन्छ त्यसका बारेमा चर्चा गर्नेछौँ। केतु पञ्चम स्थानमा र राहु 11औं स्थानमा रहेर यी दुई ग्रहको बीच सूर्यादि समस्त ग्रहहरू भएमा विषधर कालसर्प योगको नामको निर्माण हुने गर्दछ। जातक ज्येष्ठ सन्तानलाई कष्ट हुने र यसै गरी जातक अत्यन्त दाजुभाइ दिदीबहिनीसँग झगडा गर्छ, आर्थिक रूपमा प्रशस्त हानि बेहोर्नुपर्ने हुन्छ, आँखाको समस्या, निद्राको समस्या, हृदय रोग, गुर्दा रोग आदि, सन्तानको अभाव, सन्तान सुखमा बाधा, सन्तान नहुने अनेक प्रकारका कष्टहरू, जीवनमा निरसता, जसले उसले चाहिँ सामाजिक जीवन, सम्मान, प्रतिष्ठा अवृद्धिका लागि अनेक प्रकारको दुष्कर्महरू, जीवनमा भोग बाध्यहरू, दुष्कर्मको फलहरू भोग्नुपर्ने, कमाएको धन सम्पत्ति, मान प्रतिष्ठा गुम्न सक्ने खतरा पनि बनिरहन्छ जीवनको अन्तसम्ममा रहस्यमय ढङ्गले। तर शनिचर अनुकूल स्थानमा भइरहेमा यस योगमा उत्पन्न भएका जातकले 24 वर्षको उमेरपछि सफलता प्राप्ति गर्दछ र त्यसपछि आर्थिक स्थिति पनि राम्रो हुन्छ। 11औं घरमा राहुले सदैव अनुकूल फल प्रदान गर्दछ र उचित तथा अनुचित दुईवटै तरिका अपनाएर धनको प्राप्ति हुन्छ। दाम्पत्य सुख अनुकूल हुन्छ, सन्तान सुख कुनै पनि कमी हुँदैन। र अर्को कुरामा चाहिँ यसको उपाय गर्दाखेरि पनि लगभग सेम नै त्यही हुने हुन्छ। तपाईँको घिउको दियो बाल्ने, दुर्गा कवच पढ्ने, सिन्ध कुञ्जीका स्तोत्रको पाठ गर्नुपर्छ। देवराधु आदि लेकाली, सल्लोको बोक्राहरू, सर्स्युम तथा काँचो फलाम यी तीन चिजलाई पानीमा उमालेर पानी समेत मनतातो बनाई 21 दिन प्रत्येक दिन स्नान गर्नुपर्छ। कम्तीमा 16वटा सोमबार, प्रत्येक सोमबार भगवान शङ्करलाई ओम हर हर महादेव भन्दै दहीले अभिषेक गर्नुपर्छ। राहु ग्रहको विशेष मन्त्र यन्त्र थापना गर्नुपर्दछ र यसै गरी उसको सामु बसी गायत्री सर्पमन्त्र जप गर्नुपर्छ र यसै गरी तपाईँको राहु केतुको मन्त्रलाई प्रतिदिन पाठ गर्ने तथा दुवै ग्रहको दान समेत तपाईँले राहु केतुको दान आदि सङ्कलन गरी ब्राह्मणहरू गरिब दुखीहरूलाई दिने र कुनै धातु वा माटाका 108वटा सर्प बनाएर तपाईँले नागपञ्चमीको दिनमा विधिपूर्वक कुनै नागको लागि हामीले गङ्गा नदीहरूमा बगाउनुपर्छ र सेलाउनुपर्छ। 11वटा शनिबार पिपल र शिवलिङ्गमा जल चढाउनाले राहु ग्रहको विशेष शान्ति कर्म पूजापाठ आदि गराउनाले विधिपूर्वकको लागि यसले शान्ति हुने गर्दछ भनेर बताइएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु महादेव। र म फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। यहाँहरूले यो भिडियोलाई जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गरिदिनु होला। जय माताजी।